ल नमस्कार है, म मुकेश पौडेल जो जिसस क्राइस्ट बनेर मानिसको रूपमा जन्मेको छु है। जिसस क्राइस्ट बनेर होइन, जिसस क्राइस्ट चाहिँ हुँ, म आत्मा हुँ के, हामी सबै आत्मा हो है। म जिसस क्राइस्ट पूर्वजन्ममा आएको अनि अहिले चाहिँ स्वर्ग गएर बसेको थिएँ अनि फेरि मानिसको रूपमा जन्म दिएको छु। यतापट्टि इसाईहरूले कुरेको कुरै छन्, फेसबुकभरि हेर्दाखेरि थाहा हुन्छ नि यसै पनि। ल ठिक छ, हिन्दू धर्म मान्छौ तिमीहरूले, मैले माने ल है। हिन्दू धर्म भनेर अधर्मलाई हिन्दू धर्म मान्छौ है। अब फेरि हिन्दू धर्म अधर्म भनौँ भन्ने हुन्छ, तिमीहरूलाई धर्म थाहा नभएको भएर मैले अधर्म भनेको है त्यो हिसाबले। किनकि मन्दिरमा गएर पूजा गर्ने त्यो पूजा पूजै होइन है। त्यसले तिमीहरूले जे बुझ्यौ त्यो एनी भयो, त्यसका त्यतातिर नजाऊँ। हामी भिखारी हो, हेर भगवान्को अगाडि भिखारी हो है। हामी अरूप्रति हिरो भएर हिँड्छौँ, तिमीहरू जति जति हिरो भएर जहाँ हिँडे पनि हाम्रो न अधिकार हुन्छ, जन्मिने अधिकार हुन्छ, न हाम्रो जन्मिने अधिकार हुन्छ, न हामीले तपस्या गरेर फलै पाउने अधिकार पनि हुन्न। भगवान्ले जे भन्नुभयो त्यही मान्ने भए केही उपाय छैन हाम्रो, बुझ्यौ नि है। त हग्ने अधिकार छैन भन्नु भने हग्ने अधिकारै छैन ल है, खाने अधिकारै छैन भनिदिनु भने खाने अधिकारै छैन है। त सुत्नै पाउनुहोस् भनिदिनु भने सुत्न पनि पाइन्न हामीले है। भगवान्को अगाडि हामी केही लाउन्न के, किनभने हामी भनेको भगवान्को शरीरभित्रको कुरो हो क्या। भगवान्ले जे पनि गर्न सक्नुहुन्छ ड्याडीले, तर पनि त्यति पूजनीय, त्यति दयालु, त्यति मायालु, करुणामय ड्याडीले यति सुन्दर जीवन दिनुभएको छ। 27 तहको स्वर्ग कसैले बनाउँछ? 27 तहको स्वर्ग तिम्रा बाउले आमाले कसैले बनाउँछ? तिम्रो प्रधानमन्त्री प्रचण्डले 2700को स्वर्ग बनाउँछ? अनि प्रचण्डको पछाडि जय जय जय, अनि त्यसपछि उतापट्टि चाहिँ ड्याडीले 27 तहको स्वर्ग बनाउँदा जय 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 छैन होइन। ठिकै छ, राम्रो न्याय गरिछौ, राम्रो बुद्धि पुऱ्याइछौ है। हत्या हिंसा अनि तिम्रा बाउले सिकाइछ पाप हुन्छ, जिजुबाले सिकाइछन् पाप, आमाले सिकाइछन् पाप हो है, पाप हत्याहरू पाप हो भनेर भन्दा भन्दै पनि 17,000 मान्छे मारे भनेर आएको आएछ भनेको भनेछ। मैले एउटै घरबाट सबैलाई बलिदान चढाएको छु भनेर पनि भनेकै छ, भिडियो हालेको यहीँ चल्न छ नि। मैले हचुवाको आधारमा बोलेको छ, मेरो प्रोफाइलको लिङ्कमा क्लिक गर है, क्लिक गरी हेर्न भोलि भिडियो हेऱ्यो भने देख्छौ। मैले एउटा भिडियो एउटा फोल्डरै बनाइदिन्छु, एउटा फोल्डर के बनाइदिन्छु भने मेरो एल्बममा जानु है, मेरो यो भिडियो हेऱ्यौ भने मेरो मुकेश पौडेल भनेपछि त्यसको एल्बममा जानु, एल्बममा एउटामा देख्छौ है प्रचण्डले कसरी भड्काइछ मान्छे भन्ने हालिदिन्छु। अनि त्यसपछि टक्क ठ्याक्क त्यसको एन्सर दिन्छु मैले है। भड्किने तरिका भ्रममा छौ के, भ्रममा पूर्ण रूपमा भ्रमित छौ। भ्रमित भनेको के हो भने असत्यलाई सत्य मानिछौ, अधर्मलाई अधर्म मानिछौ है, यो त धर्मको बाटो भनिछौ, भगवान्लाई बिर्सिन्छौ, आफै स्वर्ग जान्छु भनिछौ है। तिम्रा बाउ हजुरबा सब गुरु महाजन हरेकले ए धर्म गर्नुपर्छ है, धर्म गर्नुपर्छ स्वर्ग, कसैलाई दान दक्षिणा केही दिएका छैनौ, अलिअलि दिएकोलाई त्यसैलाई ठुलो धर्म अरे भनिछौ। फेसबुकमा अधर्मलाई सेयर गरिछौ, अधर्मलाई लाइक गरिछौ, प्रचण्डले अब देशमा क्रान्ति ल्याउने हो ए अरेको, अनि त्यसैलाई लाइक गर्छौ, सेयर गर्छौ, त्यो अधर्म लगाइरहेछ, पाप लगाइरहेछ भने थाहै छैन है। भगवान्को जय जयकार गरेको, भगवान्को राम्रो फोटो राखेको त्यसलाई सेयर गरेर धर्म लाउँछ भने थाहै छैन है। धर्म कताबाट चाहिँ थाहा पनि छैन। फेसबुकको अगाडिपट्टि फोटो हुन्छ भगवान्को प्रशंसा गरेर भगवान्प्रति स्नेह गर्ने, माया गर्ने, प्रेम जागोस् र अनि धर्म लाउँछ भने थाहै छैन है। भ्रमित, यति भ्रमित छौ कि धर्म कसरी लाउँछ थाहै छैन, एक रति थाहा छैन। मनमा न दया छ कसैप्रति, न माया छ है। हत्या हिंसा हेर्दाखेरि बाहिरपट्टि ठिक्क पारेर साथीभाइलाई मैले त माया गर्छु नि साथीलाई है, त्यो साथीलाई माया गर्छु भने जस्तो गर्छ, अरू कसैलाई केही छैन। स्वास्नीलाई माया गर्ने चाहिँ त्यो स्वास्नीलाई सेक्स गरेर दिन्छ भनेर माया गर्ने हो, तर तिमीहरूले स्वास्नीलाई पालेर राख्नेवाला छैनौ। त्यो स्वास्नीले पनि अनि लोग्नेलाई माया गर्छ, त्यो सेक्स गरेर दिन्छ र आनन्द देला भनेर हो, नत्र अरू केही त्यो पनि गर्नेवाला छैनौ, त्यो पनि बुझेकै कुरो है। अनि बाआमाप्रति कोही कोही कृतज्ञ हुँदो रहेछ, नत्र अहिले त बुढेसकालमा बाआमालाई नि हेला गर्ने यस्तो चलन चलिरहेकै छ है। कोही प्रति आभारी छैनौ तिमीहरू, न भगवान्प्रति न दिएको देख्छौ। तिमीहरू यति कुलङ्गार भएर गएछौ कि है 3 देखि 5 करोड पार तर यो 800 करोड छ अहिले, 800 अझ कति 815 करोड भइसक्यो क्या कति हो। ठिक छ, को को जाने आफै निर्णय गरेर 3 महिनाको आयु छ, राम्रोसँग बाँच है। तिमीहरूलाई मेरो शुभकामना छ। अब त्यति जेलसम्म मासु र रौसी मजाले खानु है, सेक्स चाहिँ भियाग्रा खानु के। अब तिमीहरूको आयु छैन भनेर मैले घोषणा गरिदिइसकेपछि भियाग्रा खानु तिमीहरूलाई स्वास्थ्यमा असर गर्छ भनेर भियाग्रा खाएनौ है। भियाग्रा भन्ने हुन्छ तिमीहरूलाई त्यो पनि थाहा छैन कि यार्सा गुम्बा खोजेर खाऊ, पैसा पक्कै पनि करोडौँ छ, यार्सा गुम्बा भन्ने खाऊ, मजाले खाऊ, सेक्स गर है, स्वास्नीसँग सेक्स गर, स्वास्नीले लोग्नेसँग सेक्स गर, त्यो गर, भियाग्रा भन्ने हुन्छ मजाले खाऊ। अनि तिम्रो शीघ्र शीघ्र स्खलित हुने समस्या छ, मलाई थाहा छ, यो कलियुगमा त्यस्तै हो, शीघ्र पतन हुन्छ, सबैको बिग्रिँदै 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 आएर शीघ्र पतन हुन्छ। तिमी 5 मिनटमा स्खलित हुन्छ पक्कै पनि सेक्स गर्दाखेरि हो। त्यसलाई भियाग्रा खाएपछि अनि आधी घन्टासम्म मजाले सेक्स गर्न सकिन्छ, आनन्द ल्याऊ, जीवनको आनन्द। 3 महिना बाद त्यो 3 महिनाभन्दा बाँच्दैन हो कि तिमीहरू, मलाई सबै थाहा छ, प्रमाणित हो, म त्यसै बोलेको छु र है। ठिक छ है, त्यही भएर हाम्रो केही औकात छैन हाम्रो है। ड्याडीको अगाडि, भगवान्को अगाडि हामी भिखारी हो, भिखारी, भिखारीको पनि औकात हुन्न के। हाम्रो अगाडि भिखारीको जति औकात छैन भने चाहिँ त्यो भन्दा पनि औकात छैन हाम्रो।
अणु अस्तित्व छ है। भगवानको शरीरलाई भगवानले जस्तो बनाउन सक्नुहुन्छ, आफ्नो अधिकार हो है। तिम्रो शरीरलाई तिमीले जे नि गर्न सक्छौ नि, होइन? यो हात तिमीलाई काट कि खाट कि मार कि ठाक जे पनि गर्न सक्छौ नि। त्यस्तै जस्तो हामी भनेको भगवानको शरीर हो। भगवानको शरीर भएपछि आफ्नो शरीरलाई जे नि गर्न सक्नुहुन्छ, हाम्रो केही औकात छैन। त्यही भएर घमण्ड अहङ्कारको कामै छैन है। अहिले चाहिँ भगवान मलाई दिनु न भए, मलाई यहाँ अप्ठ्यारो पर्दा चाहिँ जाने स्वार्थ हो नि है, मलाई यो दिनु ऊ दिनु यहाँ दिनु त्यहाँ दिनु है जाने। त्यो बेला चाहिँ अहङ्कार घमण्ड अरिछु भन्ने पनि थाहा छैन, अहङ्कार अरिछु भन्ने पनि थाहा छैन, अप्ठ्यारो परे बेला शरणमा जान्छु ऐपछि जान्न भन्ने पनि थाहा छैन है, केही थाहा छैन। भ्रमित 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 भ्रमै भ्रममा के चलाइछु के बोलिछु केही थाहै छैन, के अरिछु थाहै छैन। बिहान उठेको छ खाएको छ, खान जानेको छ, खाइछु भन्ने चाहिँ थाहा छ, हगिछु भन्ने पनि थाहा छ, नुहाइछु भन्ने पनि थाहा छ, कसैसँग बोलिछु भन्ने पनि थाहा छ, त्यति थाहा छ। अरू किन पढिछु भन्ने पनि थाहा छैन, पढेको पनि किन थाहा छैन है। त्यो भिडियो हेर्छु भने भिडियो हेर्छु भन्ने थाहा छ, त्यति थाहा छ। त्यो भिडियो मैले हेर्छु भन्ने थाहा छ, किन भिडियो हेर्छु र त्यसले के हेर्छ भन्ने थाहा छैन। मलाई आनन्दको खोजीमा भिडियो हेर्छु, त्यही भएर अब म आनन्दको खोजीमा छु, म चाहिँ आनन्दको खोजीमा स्वर्ग जाने हो। अब मरेपछि भने त्यो थाहै छैन। आनन्दको खोजीमा मेरो शरीरले आनन्द खोज्दो रहेछ है भन्ने थाहै छैन क्या, भ्रमित छ है। हेरिछ भिडियो हेरिछ, भिडियो हेर्न आनन्दको लागि हो, तर यति थाहा छ कि भिडियो हेर्छु भन्ने मात्र थाहा छ। मैले भिडियो हेर्छु, भिडियो हेर्छु, ए भिडियो हेर्दाखेरि रमाइलो भएछ भन्ने थाहा छ। रमाइलो किन भएछ, आनन्द कसरी भनेपछि हाम्रो शरीरले आनन्द खोज्दो रहेछ भनेपछि हामी अब आनन्दको खोजीमा हिँड्दो रहेछ। अमेरिका गएछ, अमेरिका गएकोलाई अमेरिका किन आइछ भन्ने थाहा छैन है। उसले अमेरिका गएर पैसा कमाइछ, किन गएछ भने आनन्दको खोजीमा अमेरिका गएको। यहाँ चाहिँ झ्याउला कामहरू पाइएन, यहाँ त्यहाँ आनन्दको खोजीमा भनेपछि हाम्रो जीवन के रहेछ त नि, हामी आत्मा आनन्दको खोजीमा हिँड्दो रहेछौँ। अब आनन्दको खोजीमा हिँड्दैछ अझ एक स्टेप सोच्न परेन बुद्धिले, अझ एक स्टेप सोच्नु पर्यो कि हामी अब आनन्दको खोजी त हामीलाई चाहिँदो रहेछ, अब मरेपछि चाहियो फेरि अब आनन्द। अब के गर्ने भने सबै यता गइछन् के सबै यस्तै यस्तै हो, उनीहरू पनि स्वर्ग गइछन् कि कहाँ गइछन्, सबै यता गएपछि म पनि जान्छु। तिमीहरूको अनि भन्ने बेला चाहिँ मनमा फेरि म अरूभन्दा बुद्धिजीवी छु, अरूभन्दा मेरो बुद्धि छ, अरू साथीभाइभन्दा मेरो बुद्धि छ, मलाई रोग लाउन्न, म चाहिँ मर्दिनँ झ्याप्प, त्यस्तै त्यस्तै बुद्धिहरू हिँड, ठिक छ। त्यही भएर बुद्धि एकदम बुद्धि भ्रमित छौ क्या। भ्रम भनेको यति विचित्र छ नि, यो सृष्टि नै भ्रम हो, ड्याडी स्वयं बाहेक अरू कोही छैन, पुरा असत्य नै असत्य हो, यो सृष्टि भ्रम हो भनेर पत्ता न होइन। ल ठिक छ, नपत्ता, अब म तिमीलाई प्रमाण गरिदिन्छु क्या। भगवान महावीर पनि सुने होइन हौ, मेरा यहाँ चट्ट हेर, त्यो हेर्दाखेरि मैले यसलाई यो भिडियो हेरिसकेपछि यो भिडियो जसले हेर्छ सर हेर है, हेर्दाखेरि चारवटा गीताका पाना हालिदिन्छु, अनि पाना नम्बर एउटा पछाडिको पाना छ कि कतातिर हेर, अनि भगवान महावीरले जुन तपस्या गर्नुभयो त्यो तपस्या गरेर भगवान बन्नुभयो। उहाँ त भगवानै लेखेको छ, नामका अगाडि भगवान महावीर भनेर लेखेको छ है। एउटा पानामा हेर सर, र त्यो पानामा चाहिँ त्यो पछाडिको पाना छ कि अगाडिको कुन चाहिँ पाना हुन्छ, एउटा पाना चाहिँ भगवान महावीरले यो सृष्टि भ्रम हो भनेर भन्नुभएछ हो, त्यहाँ हेर प्रमाणित गरेर है। होइन भने म आफैलाई थाहा छ भ्रम हो, ए मैले भर्खरै भन्दिनँ, तिमीहरू मरेपछि चाहिँ लर खोला लर पोल्छन्, पोल्ने बेला चाहिँ तिमीहरूले के भन्छौ, तँ मान्छे स्वर्ग गयो भन्छौ, तर तिमीहरू आफू हामी आत्मा रहेछौँ, त्यही भएर स्वर्ग गइएको रहेछ भने त्यति पनि थाहा हुन्न हामीलाई है। भ्रम हो के, आफूले के अरिछु भन्ने पनि थाहा छैन है, के अरिछु भन्ने थाहा छैन। यतापट्टि सबैतिर आभारी भइछ, अनि भगवान्प्रति म आभारी हुनुपर्छ भन्ने थाहा छैन है। अनि आभारी यतिसम्म थाहा छैन कि भगवान्ले पनि सृष्टिहरू भयो, किन सृष्टिहरू भयो त्यो पनि थाहा छैन, भ्रम है। भगवान् त्यसै सृष्टिहरू भयो, त्यसै सृष्टिहरू पनि हुन्छ, उद्देश्य विहीन नि कसले गर्छ के काम? तिमीले गर्छौ कुन चाहिँ काम आजसम्म कसले अरू, तिमीले मात्र होइन, कुन चाहिँ मान्छे, कुन चाहिँ कुकुर, बिरालो, गाई, भैँसी, पशु, फट्याङ्ग्रा किन कसैले उद्देश्य बिना के गर्छ? फट्याङ्ग्राले खाने पनि उद्देश्य हो, डुल्ने पनि उद्देश्य हो, खानाको खोजी हिँड्ने पनि उद्देश्य हो, हरेक कुरा उद्देश्य हो। अनि भगवान जस्तो पूजनीय ड्याडीले उद्देश्यविहीन तरिकाले त्यसै सृष्टिहरू भयो होला, एउटा त होला नि त, अनि केही न केही है, त्यो सोचेकै हुन्न। यतिसम्म भ्रमित भइसक्यो कि के गर्छु भन्ने थाहै छैन है। बिहान उठेर पैसा खोजी हिँडेको छौ, पैसाले दुःख दिन्छ, अनि यतापट्टि भगवान्ले बनाउनु भएछ फेरि आनन्द आउने, यसरी आनन्द आउने, ध्यान गर्ने, भक्ति गरेर स्वर्ग जाने बनाउनु भएछ, त्यो थाहै छैन। अनि केही यो त आनन्द आउँदै होइन, भ्रमित छौ के, उता आनन्द आइछ भने देख्छौ। आनन्द कसरी आयो? उता गएर दिनभरि आया आत्तु भनेर काम गर्ने, थकाइ लाएर बेलुका आएर सुत्ने भएपछि आनन्द त्यता आयो कि यता ध्यान गरेर सट्ट गयो, अनि मरेर सट्ट स्वर्ग गयो है। पैसा चाहियो भने मागेर खाऊ, भगवान्प्रति विश्वास गर्ने है, दिँदै नदिएको प्रचण्डको विश्वास गरिन्छ, अनि यतातिर भगवान्को विश्वास गर्दैन भने भ्रमित, भ्रम छ भने थाहै छैन के है, भ्रमित हो भने यतापट्टि दिएको भगवान्ले दिएको चाहिँ देखेको छैन भने थाहा छैन, उतापट्टि नदिएकोलाई दिइन्छ भनेर हिँड्छ। त्यसै प्रचण्डले के दियो आजसम्म, कुन चाहिँ नेताले के दियो? ल ठिक छ है, नेताले खुब दियो भन्यो भने के दियो त नि? बाटोघाटो बनायो, त्यही हो बाटोघाटो बनायो। त्यो बाटोघाटो के स्कुल बनायो कि के स्कुल बनाएको हो कि बाटोघाटो बनाएको हो कि के बनायो त? प्रचण्ड अथवा कुनै नेताले गणतन्त्र ल्याएर के बनायो? स्कुल बनायो कि बाटोघाटो बनायो? तिमीलाई बोल्न दियो, राजा पाला बोल्न थिएन, तिम्रो बाबामा बोलेको थिएनन्, केही पनि बोलेको थिएन, वाक अधिकार दियो, बोलेन। उत्पीडन जात होइन, साँच्चै जातीय जनजाति सबलाई जागरण बनायो, जागरण बनायो, के जागरण बनायो? जागरण बनायो के अरू? राजाले अन्याय गरेको थियो? मान्छेले अन्याय गरेको थियो कि दलित भनेर माथि दलित भनेका राजाले गरेको थियो? ए राजाले यो दलितहरू हुन्, यी दलितहरू हुन्, दलितलाई दमन गर्नु भनेर राजाले बनाएको थियो कि मान्छेले आफै बाहुनले आफै यी दलित हुन्, दलित भनेको दमाई कामी हुन् यिनीहरू भनेको बाहुनहरूले भनेका थिए कि ती व्यक्तिले भनेका थिए जसलाई राजाले परिवर्तनै गर्न सकेन है। राजाले आएर सबैका गाला गाला मुखा मुखा हान्ने त कुरो हुन्न, राजाले त आउने त होइन, सबैको अधिकार दिने राजाले त आएर मुखा मुखा त हान्दैन कसैको पनि। अनि मान्छेले बाहुनले अनि यो दमाई हो भनेर भनेका हुन् कि राजाले यो दमाई हो है त दमाईको व्यवहारहरू भनेको। अनि प्रचण्डले के भनिदिन्छ, मैले त दमाईहरूलाई उचालेर ल्याइछु यी त राजाले पो हो, राजाले हो नि त दलितलाई जमाएको त राजाले भनेर लगाइदिन्छ। हो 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 जिन्दाबाद हो, सही कुरो भनेर हिँड्छ है। ए भ्रमित हुने पनि एउटा सीमा हुन्छ के। राजाले आफ्ना देशका जनतालाई दलित भनेर बनाउँछ। ए बुद्धिको तपाईँले काम नगरेको एउटा राजा छ है, उदाहरणका लागि एउटा कुनै राजा छ है, एउटा राजा छ, एउटा राजा भयो। अनि राजाले आफ्नो देशका जनताले आफूलाई भोट हाले अथवा आफूलाई भोट हाल्न त होइन, आफूलाई राजा मान्ने हुन्। अनि के राजाले ए दमाई हो तो दमाई हो तो सार्की हो तो त्यसलाई त दलित भन्नु, अनि तिम्रो बाहुनले चाहिँ त्यसलाई हेलाहरू, राजाले त्यसो भन्छ। त्यो बुद्धिले त्यही सोध्छ। ए बुद्धिले सोचेको है, कठै कति भ्रमित छौ के, भ्रम भन्ने थाहै छैन के भ्रम भन्ने है। प्रचण्डले 17,000 मान्छे मारेर आएर यहाँ जय जयकार जिन्दाबाद भनेर हिँड्यो छ, 17,000 मान्छे मारेलाई भ्रमित भएर नेकपा एमाओवादी भयो माओवादी भएपछि स्वर्ग गइन्छ भनेर सुनिन्छ। प्रचण्ड स्वर्ग जान्छ जस्तो लाग्छ। अब ए भ्रम कतिसम्मको भ्रम हो तिम्रो है। प्रचण्डको पछि यिनीहरू केपी ओली भगवानै मान्दिन भनेर हिँड्यो छ। कार्ल मार्क्सको सिद्धान्त माओवादी एमाले भनेको कार्ल मार्क्स भगवान नमानेको सिद्धान्त, अनि त्यसको पछाडि चाहिँ भगवानले स्वर्ग दिनुहुन्छ भनेर स्वर्ग जान्छु भनिन्छ। बुद्धिको थोपले काम नगरेको ए जान्छ स्वर्ग, भगवान मान्दै नमान्नेले झरेको ए जीवनभरि भगवान नमान्ने अनि जिन्दाबाद भनेर भगवान नमानेको जी जय जय हिँड्ने, अनि हत्याराको जय जय हिँड्ने, अनि जान्छु स्वर्ग भन्ने। यी बरै कठै बुद्धिले काम गरेको है। है कति दया लाएर आउँछ मेरो तिम्रो बुद्धि। 3 महिनाको आयु छ, आनन्द ल्याऊ है। भियाग्रा खाऊ मजाले, मैले भनिदिन्छु, रौसी र मासु खाऊ, भियाग्रा खाऊ, भियाग्रा खासी मजाले स्वास्नीसँग सेक्स गर्न सकिन्छ, आधी घन्टा सेक्स गर्न आधी घन्टा नै मिल्छ, 1 घन्टा नै मिल्छ है। भियाग्रा खाँदै सेक्स गर, नत्र भने तिमी स्खलित हुन्छौ। आधी घन्टा होइन 5 मिनटमा स्खलित हुन्छौ, मलाई थाहा छ। तिमी झरिहाल्छ, तिम्रो झरिहाल्छ है। आनन्द आउनु तिमीलाई धेरै आनन्द। त्यही भएर अब 3 महिनाको आयु हो, तिमी बाँच्नेवाला छैनौ। मैले तिमीहरूलाई थाहा नभएको मलाई थाहा छ र मैले हालिन्छु। तिमीहरूको विद्या छैन, पढेका छैनौ, इङ्ग्लिस जान्दैनौ, मैले इङ्ग्लिस जानिन्छु र त्यो हालिन्छु। अब नपताउ है। एउटा मान्छेले ज्ञान पाएर जानकारी पाएर ल्याएर हालिदिएर इङ्ग्लिसलाई नेपाली उल्था गरेर प्रमाणित गरेर त्यहाँ हाल्दाखेरि तिम्रो बुद्धिले स्वीकार गर्दैन, होइन यो हुँदै हुन्न है। मैले मुखले बोलेको होइन, लेखेको देखाइदिन्छु, लेखेको देखाएर हालिदिन्छु। यहाँ यति यति थाहा 10 थाहा लेखेको छ, विश्वयुद्ध हुन्छ र मान्छे आधी जनसङ्ख्या मर्छन्, तिम्रो घरको 3 जना 6 जना 3 जना मर्छन्, होइन हुँदै हुन्न, ए म पत्याउन नपताउनु के भइछ त नि, के भइछ तिमीले नपताएर म नर्क जाने हो र? तिमीले नपताएर मलाई के हुन्छ भनेको के? तिमीले मसँग घमण्ड गरेर मेरो ज्ञान नसुनेर तिमीलाई मलाई के हुन्छ भन त, मलाई के हुन्छ? ऐया आत्तु हुन्छ, ऐया आत्तु त तिमीहरूलाई हुने होला नि। त्यही भएर घमण्ड गरिछु भने कसले घमण्ड कोसँग गरिन्छ थाहा पाऊ के। हेर्दाखेरि त मैले घमण्ड गरे जस्तो देखिन्छ, मैले चर्को चर्को चिच्चा जस्तो देखिन्छ, यो नै घमण्ड हो। घमण्ड चर्को चर्को चिच्याउने होइन, भगवान्ले गर्दन छिनाल्नु पनि पाप होइन, बुझ्यौ नि? जब भगवान आउनुहुन्छ नि, भगवान्ले गर्दन पनि छिनाल्नुहुन्छ, त्यो पाप होइन। भनेपछि यो चिच्याउनु त केही पनि होइन। तिम्रा बाउले तिमीलाई थर्काउन्न अनि बाउको घमण्ड भयो, हँ? तिम्रा बाउले तिमीलाई स्वर्ग जा स्वर्ग जा राम्रो बाटो हिँड भन्दाखेरि तिमीले भनेको नमानेपछि तिम्रा बाउले तिमीलाई थर्काउन्न, स्कुलमा मास्टरले पिट्दैन, हँ? तिमीलाई बाटोमा हिँड्दाखेरि तिमीले भनेको नमानेपछि अरूले तिमीलाई गर्दैनन्। अनि मैले तिमी ए नर्क जाँदैछौ, ए नर्क जाँदैछौ भनेर तिमीहरूले नर्क जानबाट जोगाउन खोज्दाखेरि तिमीहरू नमानेपछि अनि मलाई रिस उठ्दैन? अनि है नर्क स्वर्ग लान खोजेछु, तिमीहरूले नबुझेको मैले बुझेछु, तिमीहरूलाई थाहा नभएको मलाई थाहा छ, प्रमाण ल्याएर हालिदिन्छु। अनि 10 मिनट हग्ने बेला फुर्सद छैन क्या हेर्ने, ऐपछि त फुर्सद छैन छैन, हग्ने बेला 10 मिनट लाएर सर हेरे हुन्छ नि, के लेखेको रहेछ, के भनेको रहेछ, सही हो कि होइन, तर फुर्सदै छैन है। ठिक छ, स्वर्ग जाने फुर्सद छैन भने नजाऊ न, के भइछ र? अब क्या राम्रो, ओहो जय होस् तपाईँहरूको, जय होस् है, मङ्गल होस्, एकदम मङ्गल होस्। हजुर जस्तो महान कोही हुनुहुन्न रहेछ है। म जिसस क्राइस्ट हुँ भनेर भनेको नपताउ है। 10 वर्षदेखि भगवानको पछि पछि हिँडेछु। जिसस क्राइस्ट भनेको भगवानको पुत्र हो, अनि भगवानको पुत्र भगवानको खोजी नगरेर पैसा कमाएर अमेरिका गएर सिटिजन भएर पैसा थुपारेर व्यापार गरेर बस्छ, बुद्धिले काम नगरेको के है। म जिसस क्राइस्ट त्यसै प्रमाणित हुन्छ करे। 10 वर्षदेखि जसले भगवानको पुत्र हो जिसस क्राइस्ट भनेको 2000 वर्ष अघि आएको, मान्छेका कल्याणका लागि बलि चढेको है, भगवानको पुत्र भइसकेपछि अनि म भगवानको पुत्र हुँ, अनि पुत्र भइसकेपछि 10 वर्ष अघि भगवानको खोजी नगरेर आफ्नो ड्याडीको खोजी नगरेर पृथ्वीमा पैसा कमाउने, थुपार्ने, अमेरिकी सिटिजन हुने, अनि त्यही व्यापार गरेर बस्छ। बुद्धिले काम नगरेको है। त्यही हेरेर मूल्याङ्कन गरिछौ क्या मलाई है। मेरो परिवारले त्यही अनुसार मूल्याङ्कन गरेको छ साथीभाइ है। सोच्न बुद्धिको खोपडीले पोजिटिभ भन्ने सकारात्मक भन्ने एउटा सोध्दै सोध्दो रहन्छ है। भगवानले मलाई कुस्मामा जन्म दिएर पर्वत जिल्लामा जन्म दिनुभयो है, हामीलाई कति ठुलो भाग्य दिनुभएको, जिसस क्राइस्ट भन्ने भगवानको दूतलाई हाम्रो कुस्मामा पठाइदिनु भएको छ। हामी नातेदार हुन पाइएछ, हामी छिमेकी हुन पाइएछ, हामी अब ज्ञान सुनेर स्वर्ग जान पाइने भयो, यसको ज्ञान नसुनेर कतिजना नर्क जान्छन् भनेर पोजिटिभ, त्यति ठुलो पोजिटिभ सोच्नु छैन। ए भगवानले हामीलाई यति धेरै माया गरेर यति ठुलो भाग्य दिनुभयो भने थाहा छैन है। उल्टो यो कसरी यसको थुत्नु किन यस्तो छ है, यसले किन उन्नति प्रगति गरेको छैन, अनि मैले उन्नति प्रगति गरेर काम गरेर खाने, त्यसो भए अब काम गरेर खाने मैले, अब उन्नति प्रगति घर बनाउने, ठुलो घर त बनाउँछु मैले, जब मैले ज्ञान पाउँछु अबको 2 महिना ठुलो घर म 1 सेकेन्डमा घर बनाएर तयार गरेर देखाउँछु। तिमीहरूलाई थाहा छैन ज्ञान भन्ने के हो। ज्ञान भनेको अणु जत्रो हुन्छ, 1 सेकेन्डमा झ्याममा घर बन भन्दाखेरि घर बन्छ, छुमन्तर कि फु घर आइयो भने घर हुन्छ। ज्ञान भनेको त्यस्तो हुन्छ है। एक दिनमा घर बनाउँछु म, यत्रो तल 5 तले घर एक दिनमा बनाएर देखाउँछु भने थाहा हुन्छ तिमीहरूलाई। एक दिन होइन क्या, 1 मिनटमा, 1 सेकेन्ड भन्यो नि त, 1 सेकेन्ड अलिक पत्यार लाउन तिमीहरूलाई है, उनीहरूलाई एकै सेकेन्ड हो, तर 1 सेकेन्ड अलिक पत्यार लाउन तिमीहरूलाई म 1 मिनटमा बनाउँछु भन्दा पत्यार लाउनु त 1 घन्टा, ल 1 घन्टा घर बनाइदिन्छु कि म। ज्ञान भन्ने त्यस्तो हुन्छ। भगवानको पछि लासी भगवान्ले के दिनुहुन्छ, त्यसमाथि भगवानको पुत्र हो, अब पुत्रलाई नदिए तिमीहरूलाई ए मान्छेको बुद्धिले काम नगरेको है, के सोचिछौ कि तिमीहरूले है, किन यति अहङ्कार हो तिमीहरूमा, किन यति निस्वार्थी स्वार्थी भावना हो, किन यस्तो निर्दय सोच्ने हो तिमीहरूले है। आँखा खोल हो के, नर्क जाँदैछौ है, नर्क स्वर्ग आफै गइछु भने है। बाले पनि धर्मात्मा हुनुपर्छ है, बाले पनि तर्नुपर्छ, पार तर्नुपर्छ भनेर सिकाएको थिए, हजुरबाले सिकाएको थिए है, जिजुबाजेले सिकाएको थिए, स्कुलमा मास्टरले सबैले सिकाउँछ। धर्महरू थोपो छैन, आफै स्वर्ग गइछु सबै गइछन् भनेर हिँड्यो छ है। सिकाउँदा सिकाउँदै पनि, बाले सिकाउँदा सिकाउँदै पनि 1 रुपियाँ धर्म कसैलाई गरेको छैन है। 5 चोटि 100 रुपियाँ दियो होला, धेरै दिएदेखि दसैँचोटि दियो होला, अनि म त स्वर्ग गएँ अब धर्म लाइछ है। जीवनमै भगवानप्रति आभारी भएन कहिल्यै है। जब जब अप्ठ्यारो पर्छ तब तब भगवानलाई मलाई दिनु न है भन्छ है, लाज शरम लाउन्न, कठै बुद्धि, मान्छेको बुद्धि। पछि चाहिँ भगवान चाहिन्छ भने सोध्दै सोध्दैन, अनि त्यसपछि घमण्ड आएर अनि मैले त जे हेरेछु राम्रै हेरेछु भनेर हिँड्छ। पहन 3 महिनाको आयो आनन्द ल्याऊ है। मैले भनिदिन्छु, चाहे त्यो अमेरिकामा बसेको मान्छे होस्, चाहे बेलायत होस्, चाहे युरोप होस्, चाहे जहाँसुकै बसेको, तिम्रो आयु 3 महिनाभन्दा छैन। त्राई त्राई पर्यो, मैले त्राई त्राई पार्छु। हेर मुख यस्तो छ, थुतुनो यस्तो छ, यसरी बोलिन्छ हेर्दाखेरि है, हेर्दाखेरि पत्याउँदो छैन। 3 महिनापछि विश्वयुद्ध होला भने त्यो प्रमाण हालिदिन्छु, पत्याएको छैन। हेर्दा होला होला जस्तो देखिन्न, मैले देखेको छैन हेर्दा होला होला जस्तो, तर प्रमाणले भनिन्छ। म त प्रमाणको आधारमा बोलियो है। यो जगतमा भगवान हुनुहुन्छ भनेर प्रमाणका आधारमा भगवानको पछि लाग्ने व्यक्ति हुँ म है। आजसम्म जो जो भगवानको पछि लाग्यो तिनीहरू हचुवाका आधारमा पछि लागेका हुन्, तर म यस्तो व्यक्ति हुँ जसले प्रमाणका आधारमा प्रमाण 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 शास्त्र पढेर सब पढेर अध्ययन गरेर एक एक हिसाब हिसाब गरेर यी यसरी यसरी यो कारणले भगवान हुँदो रहेछ भनेर पत्ता लाएर भगवानको खोजी गर्ने व्यक्ति हुँ म। ज्ञानको माध्यमबाट, ज्ञानको माध्यम भनेको सर्वश्रेष्ठ माध्यम हो, त्यहाँभन्दा ठुलो कुनै माध्यम हुन्न है। भगवान हुनुहुन्छ भन्ने थाहा छ, ज्ञान पाएकै छैन र पनि मलाई ब्रह्माण्डको कहाँ के भएको, ड्याडीको शरीरले कसरी काम गर्छ, कतिवटा भगवान भन्छ, तिमीहरू किन झुक्किन्छौ, धर्म के हो अधर्म के हो, सब थाहा छ मलाई अहिले ज्ञानको माध्यमबाट। पहिले ज्ञान पाएकै छैन जबकि, तर पहिल्यै थाहा छ ज्ञानको माध्यम भनेको त्यस्तो हुन्छ। तर तिमीहरूलाई लाउँछ यसको थुत्रो किन यस्तो छ, ठिकै छ पह न, तिमीहरूले मलाई रुवाइछौ, म रोइछु के, हेर्दाखेरि म रोइछु, म रुन पर्ने किन नि फेरि है। यसरी ज्ञान बाँडेछु म, के भाइरल भिडियो उनीहरूले रोएको र तिमीहरू, मैले अहिले डुवा डुवा रोएको अर्को भिडियो छ तलपट्टि है, डुवा डुवा रोएको, तिमीहरू नर्क जाँदैछौ, तिमीलाई थाहा छैन नर्कमा ऐया ऐया चित्कार हो चित्कार। भगवान बुद्धले भनेर जानुहुन्छ म नर्क गएर आएको छैन। अकल्पनीय पीडा हो, अकल्पनीय पीडा, पापको जय जय है, हत्या, क्रान्ति, देशमा क्रान्ति। तिमीहरू भगवानको सन्तान भएपछि तिम्रा बाउ आमाले त तिमीहरूलाई लडाउ ठोक पिट भने छोराछोरी, तिम्रा बाउ तिमीलाई कतिजनाले छोराछोरी पाइछौ होइन, तिम्रा छोराछोरी ठोक लडाउ पिट भन्छन्। अनि भगवानले भन्नुहुन्छ तिमीहरूलाई ठोक लडाउ पिट, यहाँ आन्दोलन गर, क्रान्ति हेर, लड, एक आपसमा लड भन्नुहुन्छ भगवानले है। तर तिमीहरू अरेर हिँड्छौ त्यही, किनभने तिमीहरूमा भ्रम छ के पुरा, हामी त लड्न ठोक्न जन्मेको भने थाहै छैन के हेर्छु भन्ने है। ज्ञान हालेको हालेको त्यो गलत बाटो हो है, तिमीहरू सही बाटो होइन। सही बाटो भनेको भगवानको नियम मान्ने हो, भगवानले अरूको सृष्टि हो, मान्छेको नियम मान्ने होइन। आफै नियम बनाएर हिँड्छ, आफै नियम बनाउने हो। भगवानको सृष्टिमा भगवानको नियम अनुसार चलेर स्वर्ग जाने हो कि आफै नियम बनाउने हो, मान्छेले बनाएको नियम चल्ने हो है। एनिवे ठिकै छ ल, सब थाहा छ, पाप भनेको के हो पुरै थाहा छ, अन्याय भनेको के हो त्यो पनि थाहा छ, धर्म भनेको पनि थाहा छ, तर पनि धर्म नहरी, दया भनेको पनि थाहा छ, तर पनि नहरी। तिमीहरू पापीलाई पख, म घोडा चढेर सेतो घोडा चढेर गर्दन छिनाउनलाई तरबार बोकेर आउनु पनि तयार छु के, तिमीहरूलाई पख न, पाप मात्र हर न, पाप अरी अरी जाऊ है। ठिकै छ।